सब पोखरी सब सुखि गेलै, धारा पानी सब सुखि गेलै।
सब सुखि गेलै। कहिया से एहन समस्या देखा पड़लै गाँव में?
ई केहुना तऽ हमरा बुझाइए 5-7 बरस से 10 बरस से एना है।
एना।
वृक्षारोपण पहिला तारबार हुन्थ्यो, हेरालु हुन्थ्यो, यसपालि हेरालु सहितको वृक्षारोपण रहेछ।
किनकि क्रोसरले गर्दा हाम्रो जनताहरू धेरै नै पीडित छ। अहिले तपाईँको पुरै मरुभूमि नै बनाइदिएको छ। जतिखेर पनि मन लाग्छ तपाईँको 30 फिट 20 फिट खनिरहेछ र जनताले भन्दाखेरि माथि नै मिलाएको छु।
एहिठामके वार्ड अध्यक्ष जी श्यामजी कहलन एना के नदी खनि देलकै, केना के खनि देलकै? ठेका अहीं सब लगेने छियै? ठेका के लगेने है नदी के? नगरपालिका लगेने है? केना के खनि देलकै? अहाँके नियंत्रण से फाजिल केना चलि गेलै? एहि बात के एकदम गंभीर ढंग से देखे के अवस्था है।
नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम जनचासोमा। चिन्ता, चासो र गुनासो सहितको हरेक आवाज जनताको अदालतमा। दुधको दुध र पानीको पानी छुट्याउने जिम्मा यहाँहरूको रहन्छ। वन छ र मानवको जीवन हुन्छ। यदि वन नै नरहने हो भने मानवको जीवन कल्पना गर्न सकिन्न, किनभने मान्छेलाई अक्सिजन चाहिन्छ बाँच्नलाई। त्यो अक्सिजन हामीलाई वनबाट प्राप्त हुन्छ। यो सर्वमान्य कुरा हो, यो विज्ञानले पुष्टि गरिसकेको कुरा हो। तर हिजो आज हाम्रा तराईका जिल्लामा, हाम्रा देशमा वन संरक्षणमा हाम्रो ध्यान त्यति गएको अवस्था छैन। प्रदेश 2 सरकारले यो प्रदेशलाई हरियाली बनाउनको लागि हरित अभियान सुरु गरेको छ र यो प्रदेश 2 को 8वटै जिल्लामा एकै समयमा यो हरित अभियान सुरु भएको छ। प्रदेश सरकारले हरित अभियान अन्तर्गत प्रदेश 2 का 8वटै जिल्लामा 3 लाख भन्दा बढी बिरुवाहरू रोपणको अभियान सुरु गरेको छ। यो बिरुवा करिब करिब 195 हेक्टरमा रोपण भइरहेको छ। यतिखेर हामी महोत्तरीको बर्दिवास नगरपालिका वडा नम्बर 13 बिजलपुरामा छौँ, जहाँ तपाईँ देखिराख्नु भएको छ अहिले वृक्षारोपणका लागि खाडल खनिँदैछ र यहाँ बिरुवा रोप्नका लागि मान्छेहरू तयार छन्। कसैले खनिराखेका छन्, कसैले बिरुवा चाहिँ त्यहाँ रोप्ने ठाउँमा राखिराखेका छन्। सबैजना आफ्नै काममा व्यस्त छन्। यो तराई मधेस हरेक वर्ष डुब्छ। किन डुबानमा पर्छ? त्यसको मुख्य कारण हो यो खोला नजिक पर्ने जग्गा जमिनहरूमा लगाइएका वनहरू विनाश भए, वन संरक्षण भएन, जसको कारणले गर्दाखेरि आज चुरेको के हालत छ तपाईँहरू देखिराख्नु भएको छ। चुरेबाट बग्ने खोला नालाको के हालत छ तपाईँ देखिराख्नु भएको छ। चुरे विनाशले गर्दाखेरि तराईको जीवन कति कष्टकर भइसकेको छ त्यो हामी सबैलाई थाहा छ। पानी सुकिरहेको अवस्था छ, वन जङ्गलबाट वन्यजन्तुहरू गाउँ पसिरहेको अवस्था छ। यी सारा समस्याहरू वन विनाशले गर्दा भएको छ। ढिलै भए पनि प्रदेश सरकार यस विषयमा गम्भीर भएको छ र उसले अभियानकै रूपमा हरित अभियान चलाएको छ र बिरुवा रोपणको अभियानलाई सुरु गरेको छ। र यो बगरमा यो अहिले जग्गाहरूमा पनि अब वन लगाउने अभियान सुरु भएको छ। तपाईँ देखिराख्नु भएको छ, यो पहिलाको रातो खोला बग्ने ठाउँ हो। अहिले यो ढुङ्गै ढुङ्गा छ, तर प्रयास जारी छ यहाँ वन लगाउने। म एकजना स्थानीयसँग कुरा गर्छु। काका, अपने के नाम के भेलै?
बेचन राउत।
बेचना। ई की करै छियै?
खदिया खनै छी।
कैला?
गाछी रोपेला।
गाछी रोपऽ लागि। ई केहन ठाउँ छलै पहिले?
पहिले जंगले रहलै।
जङ्गल रहलै। कते साल के बात करै छियै अपने? ई
वएह 15-20 बरस के बाद।
20 वर्ष अगाडि यो जङ्गल रहलै। ई जङ्गल सब केना खत्म भऽ गेलै?
सब बाढ़ि लगलै।
सब बाढ़ि लगलै। पहिले जङ्गल छलै तऽ गाउँले कति फाइदा होइ छलै, अभी जङ्गल नहि है तऽ कति घाटा है?
तब ओहिना घाटा है, जमीन और सब रकबा सब यहाँ से वहाँ सब मारि देलकै।
उपजा बारी नहि होइ छै, तब उहे उपजा सब लगतै तऽ गुजर जेतै,
मतलब ई वन नहि भेलाके कारण से उपजो बारी नहि होइ छै।
नहि होइ छै।
मतलब उपजा बारी खेतीपाती के वन के की सम्बन्ध छै
आब की सामान छै तऽ भगवान जाने।
भगवान जाने। लेकिन वन छलै तऽ पहिले सजिलो होइ छलै अहाँ सबके,
सजिलो रहलै सबके, झरना तरना फल्लाँ चिल्लाँ लागै छलै।
सब वही से लगा छलै। अभी वन सब नहि भेलाके कारण से ई सब अभाव भऽ गेलै।
बाग।
वन जङ्गल भयो भने पानीको मुहानलाई त्यसले रिचार्ज गर्न सहयोग पुर्याउँछ र हाम्रो खोला नालामा चाहिँ पानी देख्न सकिन्छ। त्यो पानीबाट किसानहरूले सिँचाइ गरेर खेतीपाती गर्ने गर्दछ। तर यो कुरा आजको होइन, धेरै पहिलेको कुराकानी म गर्दैछु। यो समय 2 दशक अघिको हो। अहिले त खोलामा यो साउन भदौमा पनि बालुवा उडिरहेको छ, पानीको नाम निशाना छैन, सबै हराइसक्यो। अहिले गाउँ काकाकुल बनेको छ, खानेपानीका स्रोतहरू सुकिरहेको अवस्था छ। यो साउन भदौ लाग्दा पनि अहिले पनि गाउँमा चाहिँ खानेपानीको स्रोतमा पानी देखा परेको छैन। बुद्धुदास, घर कता भेलै अपने के?
भेड़िया टोल विजयपुरा।
भेड़िया टोल। अखन गाउँमे खानेपानीको अवस्था की है?
सब सुखि गेलै, सब इंडा सब पोखरी सब सुखि गेलै, धारा पानी सब सुखि गेलै।
सब सुखि गेलै। कहिया से एहन समस्या देखा पड़लै गाउँमे?
ई केहुना तऽ हमरा बुझाइए 5-7 बरस से 10 बरस से एना है, दिन दिन दिक्कते होइल जाइ है।
एना है पानि कतऽ हरा जा रहे?
पानी नीचे चल जाए, सब सुखि गेलै, रौदी पड़ि गेलै, पानी वर्षा नहि भऽ रहल है।
कैला एना भेलै समस्या?
अभी कैला समस्या भेलै जे भगवान ऊपर से पानिए नहि दऽ रहल है। ई बाढ़ि चलै छलै तऽ पसेब चलै छलै तऽ इंडा पोखरिमे पानि रहै छलै। अखनी अभी बाढ़ि वर्षो बन्द है, ई बाढ़िओ मरधर भऽ गेलै धार, तऽ ओहिके लऽ के अहाँके पानी कल सब सुखि गेलै, पानिए नहि साफ।
नहि, नदीमे पानि नहि है।
पहिने एते एतेके सर्वी चलै छलै एहिमे, अखनी पानि नहि है एको ठोप।
हाँ, ई कैला एना भेलै?
अभी कैला एना भेलै? वर्षा नहि हुअके कारण, वर्षा नहि हुअके कारण एना भेलै।
वर्षा नहि होइ छै आइके।
वर्षा होइतै तब एना नहि होइतै।
आ ई वन सब, वन जङ्गल सब फटानी केलकै, लोक सब काटि कऽ खतम बना देलकै, ताहिके कारण से एना भेलै से नहि लगैया?
हँ तऽ ओहो है ने सब अहाँके ओना कहबै तऽ ई जते नदी नाला सब डोजर से कथी कथी से भरिके सब एना कऽ देलकै हँ। कोइ खेत बना लेलकै, कोइ कथू कऽ लेलकै, सब ढाहने गेलै।
ई क्रसरो वाला सब खतम कऽ देलकै।
ई करोसरवला तऽ एकदम बेकार कलकै, सबके नाश कऽ देलकै।
की कऽ देलकै?
महामारी दै छै, खलतो सब खनि खनिके सब बर्बाद कऽ देलकै।
हाँ,
जेहो रहलै गरीब दुखिया एहिठाममे गुजर बाजर करै, सब खतम कऽ देलकै, पूरा कैप्चर कऽ लेलकै उएह सब।
सब जमीन खतम कर। आब ई जे वन रोपऽ के अपने सब प्रयास कऽ रहल छियै, एहिमे एहिसँ किछु रक्षा हेतै?
तऽ रक्षा नहि होतै, हमही सब करबै रक्षा कि के करतै? हम लगबै छी, हमही देखभाल करबै, ओ देखतै। ई हमरे सबके सुरक्षा होतै, जनतेके सुरक्षाके लागि ई बढ़िआँ बात है, बहुते नीक बात है।
र हाम्रो महोत्तरी जिल्लामा 20 हेक्टर क्षेत्रफलमा लगभग लगभग 32,000 बिरुवा रोप्ने हाम्रो कार्यक्रम तय भएको छ। र आज यो कार्यक्रमको उद्घाटन भएर यो 2-4 दिनभित्रै 32,000 वृक्षारोपण हुने कार्यक्रम, यो कार्यक्रमको मैले उद्देश्य सम्पूर्ण महानुभावहरूलाई मैले जानकारी गराउन चाहेँ। र विगतमा पनि हाम्रो अहिले लगभग लगभग 120 हेक्टर क्षेत्रफलमा निजी, सार्वजनिक, त्यसपछि गएर पर्ती, ऐलानी यस्ता जग्गाहरूमा वृक्षारोपण भएको छ। र यो ठाउँमा अहिले 10 हेक्टरमा वृक्षारोपण गर्न लागेको ठाउँमा खैर, सतीसाल, मसला, मोहगनी, खमारी, अम्ला, केसिया सेमिया, टाँकी लगायतका हामी बिरुवाहरू वृक्षारोपण गर्नेछौँ। र हामी सम्पूर्ण सबैजना सरोकारवालाहरू मिल्यो भने यो क्रसर उद्योगलाई पनि अलिकति कन्ट्रोल गर्न सकिन्छ। र यो अहिले जुन ऐलानी पर्ती जग्गामा राज्यको यत्रो खर्च भइरहेको छ, यहाँहरूलाई पनि होला कि विगतमा वृक्षारोपण भएन भन्दाखेरि हामीले विगतबाट पाठ सिक्दै अब तारबार सहितको वृक्षारोपण, पहिला तारबार हुन्थ्यो, हेरालु हुन्थ्यो, यसपालि हेरालु सहितको वृक्षारोपण रहेछ। र मैले अघि साहबलाई भनिदिएको छु स्ट्रिक्टली, तपाईँको हेरालु राख्दाखेरि बिरुवा मऱ्यो भने त्यसले तलब पाउँदैन। त्यही भएर त्यो हेरालुलाई के भनिदिनु पऱ्यो भने जहाँ बिरुवा मर्छ त्यहाँ बिरुवा रिप्लेस गर्नु पऱ्यो। बिरुवा तपाईँको ठिकठाक छ भने तलब पाउँछ, बिरुवा मऱ्यो भने तलब पनि मऱ्यो, त्यो कुरा भनिदिनुहोस् भने मैले उहाँलाई भनिसकेको छु। र म यहाँहरूको सहयोग र यहाँहरूको तपाईँको अलिकति प्रतिबद्धता राम्रोसँग मैले पाएँ भने यस्ता तपाईँको धेरै ठाउँलाई हराभरा र डिभिजन वन कार्यालयमा सधैँ तपाईँको लागिरहनेछ।
बैठु बैठु, फोटो खिच्छु।
ई साल के छै मोहनी।
एक मिनट, एक मिनट, पानी लाबा दिनु, पानी लाबा दिनु। खै पानी? पानी लाउने हो, पानी लाब। ए आइरे।
अवस्था परिस्थितिमा हाराभारा डेपुटी साहबले भन्नुभयो, वास्तवमा हाराभारा हुनेछ। र जुन अहिलेको प्राकृतिक अनुसार जुन वर्षाको कमी भइरहेछ, र हाम्रो वृक्षारोपणले, बोटले वर्षा पनि ल्याउँछ। र यहाँको जुन जनताहरूले म कहाँ समस्या दर्शाउनु भएको छ कि यो म जोतेको थिएँ, बाबा पुर्खादेखि जोत्दै थिएँ, यो मलाई छुट्याइदिनुहोस्। मेरो भनाइ के छ भने वास्तवमा तपाईँको जोत भोग छ, साथसाथ लाल पूजा छ भने म वृक्षारोपण भइसकेपछि म छुट्याइदिन्छु। तर अहिलेको अवस्था कन्डिसनमा के छ भने नेपाल सरकारको संरचना चेन्ज भइसक्यो, जिल्लाबाट स्थानीय सरकार भइसक्यो, स्थानीय सरकार नगरपालिकाबाट फटाफट मलाई चिठी आइरहेछ, तपाईँको वार्डमा कहाँ कहाँ जग्गाहरू छ त्यो तपाईँ सङ्कलन गर्नुहोस्, घेराबेरा गर्नुहोस्, किनकि भोलि तपाईँको कुनै किसिमको त्यहाँ म एनजिओ दिन चाहन्छु, हस्पिटल होस् या एनजिओ प्रोजेक्ट होस् या वन कार्यालयबाट कुनै किसिमको वृक्षारोपण आएपछि त्यहाँ म दिन चाहन्छु। त्यस कारणले पहिला जस्ता तपाईँहरू नबुझिदिनुहोस्, जति तपाईँ जोत्नुभयो जोत्नुभयो र अहिले वास्तवमा तपाईँको अधिकारमा लाल पूजा छ भने भोलि म छुट्याइदिन्छु। र पहिला पहिला जस्तो मैले जोतेको थियो यो मलाई दिनुहोस्, त्यो मलाई भुल जानुहोस्, यो तपाईँ नसोधिनुहोस्, तपाईँहरूले पनि त्यसमा मद्दत गर्नुपर्छ। र वास्तवमा यो साइडमा एउटा म डेफो साहबलाई के भन्न चाहन्छु भने वृक्षारोपण त गराउनु भयो, धेरै खुसी कुरो हो, तर यसमा संरक्षणको लागि एउटा वनपालेको नियुक्ति गरिदिनुहोस्, किनकि वृक्षारोपण भइसकेपछि तपाईँ त्यो सुरक्षा नगरेपछि तपाईँको बाख्राहरूले चराएर त्यो नष्ट पारिदिन्छ, त्यो लगानी भएको कुनै उद्देश्य हुँदैन। त्यस कारणले तपाईँसँग मेरो अनुरोध के छ भने यो पछि समिति कायम गरेर एउटा वनपालेको व्यवस्था गरिदिनुहोस्। र एउटा जटिल समस्या हाम्रो सामनेमा के आएको छ भने वास्तवमा यो भाङहा नगरपालिकाको केही बस्तीहरूले, केही जनताहरूले यो जग्गा मेरो हो भनेर त्यहाँ वृक्षारोपण गराएको छ र मेरो जनताबाट पटक पटक टर्चर आइरहेछ कि वास्तवमा यो वार्ड नम्बर 13 मा पर्छ, बिजलपुरामा पर्छ, यो छुट्याउनुहोस्। यो कुरा लिएर मैले नगरपालिका प्रमुखसँग पनि पटक पटक भनिरहेको छु र उहाँले के भन्नुभयो भने कि नगरपालिकाको अमिन र एउटा भाङहाको अमिन ल्याएर हामीसँग बसौँ र वास्तवमा भाङहाको जति जग्गा पर्छ भने त्यो छुट्याउँ र बिजलपुराको जति पर्छ भने त्यो छुट्याएर हामी गरौँ। र अहिले म वन अधिकृतसँग के म अनुरोध गर्न चाहन्छु भने यो समस्यालाई छिटोभन्दा छिटो सल्भ गरिदिनु होला। र अर्को समस्या म के हेर्छु भने सबभन्दा ठुलो जटिल समस्या नजिकमा क्रोसर छ र नेपाल सरकारबाट जुन जिल्ला विकासबाट जुन क्रोसरवालाहरूले 2-4 वर्ष पहिला जो सम्झौता गरेको थियो कि वास्तवमा 4 फिट जल्दो बल्दो खोलाबाट 4 फिट हामी बालुवागिटी उठाउने, तर हेर्नुहोस् तपाईँहरूको सामनेमा छ 20 फिट 30 फिट उठाइरहेछ। यो 5-6 महिना पहिला म राजक्रम पत्रकारलाई पनि बोलाएर म त्यहाँ निरीक्षण गराएँ। अहिलेको अवस्थामा त्यहाँ क्रोसरले गर्दा हाम्रो जनताले धेरै अप्ठ्यारो भइरहेछ। त्यसको मापदण्ड हुनुपर्ने हो। वास्तवमा 1000 फिट या 500 फिटमा त्यो क्रोसर गाड्नुपर्ने, तर टाँसी र गाउँको नजिकमा क्रोसर गाडिदिएको छ। अहिले पनि जनतालाई राति सुत्नमा अप्ठ्यारो भइरहेछ। क्रोसर चल्दाखेरि त्यसको कुना कुनाहरू बच्चाको नाकमा खाने बेलामा गइरहेछ र जुन क्रोसरले बालुगिटी बोकेर बाहिर जाँदाखेरि हाम्रो जनताले डाइरेक्ट धुलो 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 खाइरहेछ। त्यसको लागि मैले पटक पटक पनि सम्बन्धित निकायमा कम्प्लेन गरिरहेको छु। अहिलेसम्म कुनै वास्ता भएको छैन। म उहाँसँग के भन्न चाहन्छु भने समय थोरै भएको हुनाले म उहाँसँग के भन्न चाहन्छु भने त्यसको पनि एउटा मापदण्ड बनाइदिनुहोस्, किनकि क्रोसरले गर्दा हाम्रो जनताहरू धेरै नै पीडित छ। अहिले तपाईँको पुरै मरुभूमि नै बनाइदिएको छ। जतिखेर पनि मन लाग्छ तपाईँको 30 फिट 20 फिट खनिरहेछ र जनताले भन्दाखेरि माथि नै मिलाएको छु, उहाँको जवाफ आउँछ। त्यस कारणले हामीहरू त्योदेखि धेरै पीडित छु।
ई तीन तरह के सरकार कोनो चंदा में मिलल नहीं है, कोनो उपदान में नहीं मिलल है। बहुत बड़ा संघर्ष के बाद, बहुत त्याग के बाद, बहुत बलिदानी के बाद ई तीन तरह के सरकार बनल है। ओना संहिता के मूल पक्षधर हम ही सब छियै। जे प्रदेश 2 के सरकार है, जे सरकार के प्रतिनिधित्व करै छै, ओ संहिता के मूल पक्षधर है। आ संहिता के जे मूल पक्षधर रहे ओ सब दिन अपन एगो बात रखलकै, जल, जंगल और जमीन, एहि तीनू जगह हमर सबके विशेषाधिकार होय। परंतु के जे शासक है, जे मूल नेतृत्व करै छै, संघीय सरकार है, ओ एहिठाम के जनता के प्रति ईमानदारी ढंग से काम आगाँ नहीं बढ़लकै। ताहि कारण से अहाँके जे प्रदेश में घर हब, ओहि प्रदेश के अगर ह्यूमन डेवलपमेंट इंडेक्स के जे बात करबै तऽ हर जगह हमर इंडिकेटर कमजोर है। हमर इंडिकेटर कमजोर कैला भेलै? विश्व के सबसे सुंदर भूमि हमरे यहाँ के भूमि है, जाहिठाम ऋतु के हिसाब से मौसम परिवर्तन होइ छै, ऋतु के हिसाब से गाछी वृक्ष फल दै छै, ओहिके बावजूद भी एहिठमन के अवस्था बहुत कमजोर हो गेलै। एहिके लागि हो गेलै कि एहिठमन के शासक बहुत ईमानदार नहि भेलै। ओना हमसब आइ वृक्षारोपण कार्यक्रममे आयल छी, बेसी लम्बा राजनीतिक बात नहि करब, परन्तु दू चारि गो महत्वपूर्ण बात। हमसब ई प्रदेश सफा प्रदेश के रूप में स्थापित होय ओहिके लागि काम करि रहल छी। ई प्रदेश हरित प्रदेश हो ओहिके लागि हमसब काम करि रहल छी। ई प्रदेश शिक्षित प्रदेश हो ओहिके लागि हमसब काम करि रहल छी। ई प्रदेश सुशासित प्रदेश हो ओहिके लागि हमसब काम करि रहल छी। लगायत के विभिन्न जगह पर हमर सबके काम आगाँ बढ़ि रहल है। ओहने एहि प्रदेश के हरित प्रदेश बनाबे के लागि बतैलन है डेफो साहब जे 20 हेक्टर में तत्काल हमसब एहिठाम बर्दिवास नगरपालिका के वार्ड नंबर 13 और गौशाला नगरपालिका के वार्ड नंबर 10 में हमसब वृक्षारोपण के कार्यक्रम आगाँ रखने छी। काल्हि हमसब 6 गते सागरनाथ में कैली। अब देखियौ ने, जे राष्ट्रीय वन के रूप में है, जे हमरा सबके स्वामित्व में है, प्रदेश सरकार के स्वामित्व में है, ओहिके लागि संघर्ष करे के अवस्था है। ओना नदी के जे गलत तरीका से जे उत्खनन भऽ रहल है, एहिके नियंत्रण प्रदेश सरकार एहिसँ पहिने भी प्रयास केने रहे और प्रदेश सरकार यथाशीघ्र चूरे दोहन के अंत करे के बाद और नदी के उत्खनन के केना के वैधानिक कयल जाए, ओहि संदर्भ में प्रदेश सरकार एकदम गंभीर है। साँचे के बात करबै, हम अहाँके छाती पर हाथ राखि के छलफल करे के अवस्था है। तऽ एहिठाम के वार्ड अध्यक्ष जी श्याम जी कहलन हँ, एना के नदी खनि देलकै, केना के खनि देलकै? ठेका अहीं सब लगेने छियै, ठेका के लगेने है नदी के? नगरपालिका लगेने है, केना के खनि देलकै? अहाँके नियंत्रण से फाजिल केना चलि गेलै? एहि बात के एकदम गंभीर ढंग से देखे के अवस्था है। स्थानीय अभी के स्थानीय सरकार अपने में स्वायत्त कहै छै, कार्यकारी अधिकृत जी बैठल छथि, मात्र अहाँ स्वायत्त नहि छी, अहाँके इमीडिएट के सीनियर प्रदेश सरकार ये बात के बुझे पड़तै। प्रदेश सरकार के इमीडिएट के सीनियर संघीय सरकार ई बात हमसब जानै छियै। अहाँ देखैत होबै हमसब कानून बनबै छियै तऽ कानून के 100 ढंग से संघीय सरकार हमरा सबके जरे अरंगा लगा रहल है। ताहि कारण से हम अहाँ जे काम करै छी, ओना एहिके रिव्यू जरूरी है। नदी से 500 मीटर 3 फीट एहि सबके रिव्यू जरूरी है, एकरा रिव्यू करे पड़तै, प्रदेश सरकार ओकरा रिव्यू करतै। परंतु जे अहाँके नियंत्रण में हब और अहीं कहै छी जे एना कऽ के भऽ गेलै, एहि बात के नहि मानल जेतै। ताहि कारण से हमसब स्थानीय तह जरे भी समन्वय करे जा रहल छी। हमसब एहिठाम के CDO SP लगायत के प्रदेश भीतर के संपूर्ण यूनिट जरे चूरे के संदर्भ में और नदी जे उत्खनन हो रहल है, जे अवैधानिक ढंग से भऽ रहल है, एहि संदर्भ में औपचारिक ढंग छलफल करतै और एहि पर एगो ठोस निर्णय करतै। एकर नियंत्रण आइ के मिति में कहाँ है? एहि जगह के जे बालू गिट्टी उठबै छै ओकर रॉयल्टी के लै छै, ओकर नियंत्रण के करै छै? अहाँ गिट्टी बालू पकड़ि के लऽ जाइ छियै, वार्ड के सिफारिश पर 5000 दंड कऽ के अहाँ सब छोड़ै छियै, है ने पीड़ा?